आदरणीय पत्रकार मित्रहरू, अब अहिले सुकुम्बासी समस्या, नेपालमा कोही मान्छे सुकुम्बासी हुनै सक्दैन। सुकुम्बासी बनाएको चाहिँ पुराना दलहरूले, पार्टीहरूले देखिन्छ, त्यो प्रमाणित पनि भएको छ। स्वर्गीय श्री 5 महेन्द्र सरकारले भूमि नभएका नेपालीहरूलाई भूमिपति बनाए। नेपालमा राजा हुँदा काहीँ कतै यस्तो सुकुम्बासीको समस्या थिएन, तर आफ्नो पार्टीलाई फैल्याउन खोलाको किनारमा चाहिँ आश्वासन दिएर घर बस्ती भएका मान्छेहरूलाई त्यहाँ चाहिँ आन्दोलन गर्न सजिलो होस् भनेर खडा गरेको समूहको रूपमा यो सुकुम्बासीलाई हामीले पाएका छौँ। अहिले बालेन सरकारले जुन किसिमले त्यो सुकुम्बासी त्यहाँ रहँदाखेरि जुन प्रकृति विनाश हुन्थ्यो, त्यो विनाश हुँदाखेरि राज्यको ढुकुटी कति खर्च हुन्थ्यो, कति सुरक्षाकर्मीहरू परिचालन गर्नु पर्थ्यो, त्यसलाई दीर्घकालीन समाधानको लागि जुन अहिले चाहिँ सुकुम्बासी समाधानतर्फ बालेन सरकार अगाडि बढेको छ, त्यसमा हामी पूर्ण साथ, समर्थन र सहयोग गरिरहेका छौँ। वास्तविक भूमि नभएका, जग्गा नभएका, साँच्चै पीडित देखिएका सुकुम्बासीहरूलाई बालेन सरकारले जग्गा दिएर व्यवस्थापन गर्नुपर्छ, त्यो अवश्य गर्ने पनि छ। अब अहिले हेर्दा त्यत्रो सुकुम्बासी भनेको त एउटा टहरो बनाएर एउटा छाप्रो हालेर बसेको भनेर भ्रम छरिएको थियो, तर भित्री रूपमा खोतल्दै जाँदाखेरि त सुकुम्बासीको त 3 तला, 4 तला, 5 तला घर, लाखौँ लाख, लाखौँ लाख ब्याङ्कमा ब्यालेन्स भनेपछि राज्यलाई दोहन गर्ने पार्टीका कार्यकर्ताहरू त्यो सुकुम्बासीमा देखिए। जब पार्टीलाई पर्छ आन्दोलन गर्न, त्यहीँबाट मान्छे ल्याउने, ढुङ्गामुढा गर्न लगाउने र आफूलाई एउटा पार्टीको चाहिँ शक्तिशाली समूहको रूपमा विभिन्न पार्टीहरूले खडा गरेका सुकुम्बासीहरू त्यहाँ देखा परेका छन्। त्यसैले नेपालमा कोही सुकुम्बासी छैन। सुकुम्बासी बनाएको यो हिजो गणतन्त्र लोकतन्त्र ल्याउने यो चाहिँ हामी दलका नेता हौँ भन्नेले खडा गरेको एउटा समूह मात्रै हो। त्यसकारणले आज जुन किसिमले चाहिँ खोलाको किनार सफा हुँदैछ, प्रकृतिमय हुँदैछ, जुन बालेन सरकारले यो ऐतिहासिक काम गर्दैछ, लगभग 18-20 वर्षमा जुन खोलाको किनार जम्मै सुकुम्बासीको नाममा त्यो आसपासमा रहेका जग्गा कब्जा गरेर बसेका माफियाहरूलाई जुन किसिमले चाहिँ छानबिन गरेर कारवाही गर्दैछ, त्यसको लागि म बालेन सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरकारले गर्न चाह्यो भने गर्न सक्दो रहेछ नि त। आज यो देशमा 40-42 प्रधानमन्त्री भए, सबैले सुकुम्बासीको नाममा त्यो खोलाको किनारमा बसे मान्छेहरूलाई प्रयोग मात्रै गरे। सुकुम्बासीको नाममा आज नेपाली जनताको बेइज्जत गरे। पार्टीले सुकुम्बासी भनेर नारा दिने, सुकुम्बासीको त्यत्रा त्यत्रा बिल्डिङ देखिएपछि त अन्तर्राष्ट्रिय बेइज्जत भएन। आज जुन सुकुम्बासीको नाममा जुन पीडित भनेर चाहिँ जुन किसिमले चाहिँ हङ्गाडङ्गा पिटिएको थियो, सुकुम्बासीको नाममा कोही पीडितै रहेनछ त। सुकुम्बासीको नाममा त चाहिँ 4 तला 5 तला घर, लाखौँ पैसा हुकुमबासीको रूपमा देखिएको कारणले चाहिँ यो सुकुम्बासीको दीर्घकालीन समाधानमा देश अगाडि बढेको छ। हामी सबैले साथ, समर्थन र सहयोग गर्नुपर्छ र वास्तविक पीडितलाई राज्यले उचित व्यवस्थापन गरेर नेपाली हुनुको एउटा चाहिँ परिचय दिनुपर्छ। अब हामी अर्को प्रसङ्गमा जाउँ। अहिले राष्ट्रपति, सेरोमोनियल राष्ट्रपति, संवैधानिक राष्ट्रपति, दलहरूले आफ्नो पार्टीको नेतालाई सिफारिस गरेर बनाएको राष्ट्रपति नेपालको अहिले राष्ट्र प्रमुख। अब नेपालमा अहिले गणतान्त्रिक व्यवस्था आएपछि 3टा राष्ट्रपति देख्न पाइयो। एउटा राष्ट्रपति डाक्टर रामवरण यादव, उहाँ पनि काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो। अर्को राष्ट्रपति काङ्ग्रेसको नेत्री विद्यादेवी भण्डारी, एमालेको नेत्री, र अहिलेको हाल राष्ट्रपति काङ्ग्रेसकै रामचन्द्र पौडेल। उहाँहरू हिजो मन्त्री भएर सार्वजनिक पद चाहिँ धारण गरेर अनि वरिष्ठ नेता भएर अनि नेताहरूले चाहिँ यसलाई व्यवस्थापन गरिदिनु पर्यो भनेपछि राष्ट्रपतिमा लगेर थान्को लगाइदिए व्यक्ति रूपमा हामीले देखेका छौँ। अनि उहाँहरू जहिले पनि राष्ट्रपति हुनुभयो तर दलको मात्रै काम गर्नुभयो। नेपालका यी 3टा राष्ट्रपतिहरूले हरेक विधेयकहरू आफ्नो पार्टीको स्वार्थको लागि पास गरेका छन्। नागरिकता विधेयक, गुन्डाहरूलाई अनुमति दिने विधेयकहरू, भ्रष्टाचार गर्ने विधेयकहरू आफ्नो पार्टी र आफ्नो नेताको अनुकूलताको हिसाबले उहाँले पास गर्नुभएको छ। अहिले जुन बालेन सरकारले 6वटा विधेयक पठाएको छ, अब राष्ट्रपति सेरोमोनियल, तर चाहिँ राष्ट्रपतिले चाहिँ हुङ्कार गरेर चाहिँ म यसलाई होल्ड गर्छु भनेर जुन किसिमले होल्ड गर्नुभएको छ उहाँले संवैधानिक विपरीत काम उहाँले गर्नुभएको छ। अहिले एक त राष्ट्रपति आफैमा असफल राष्ट्रपति, भागेको राष्ट्रपति, जेनजी आन्दोलनमा त्यत्र हाम्रा नेपाली जनता युवा भाइ बहिनीहरू मरिरहे, गोली खाएर चाहिँ मरिरहेका थिए, एउटा हार्दिक श्रद्धाञ्जली पनि दिनु भएन, गोली चलाउनु पनि हुन्न पनि भन्नु भएन उहाँले। एउटा अभिभावकको भूमिका के हुन्छ अहिले हाल राष्ट्रपतिले कुनै पनि निभाउनु भएन। उहाँ त जनताको आक्रोश थाम्न नसकेर कुन चाहिँ सेनाको कुन चाहिँ ब्यारेकमा गएर लुक्नु भएको थियो त्यो उहाँलाई पनि थाहा भयो। भनेपछि जनताको चाहिँ आक्रोश सहन नसकेर भागेको राष्ट्रपतिले अब अहिले चाहिँ बडो जुक्तिपूर्वक मैले संविधान बचाएँ भन्नुभयो उहाँले। त्यही संविधानले जारी गरेको अध्यादेश पास गर्न उहाँलाई किन गाह्रो? त्यही संविधानको धारालाई अध्ययन गरेर सरकारले पठाएको अध्यादेश त राष्ट्रपतिले पास गर्नु पर्यो नि त। राष्ट्रपतिको काम भनेको सरकारले जारी गरेको अध्यादेश पास गर्ने, तर राष्ट्रपतिमा निरङ्कुशता, नेपालको तिनटै राष्ट्रपतिमा निरङ्कुशता देखियो। पहिलो राष्ट्रपतिमा पनि सेनापतिलाई होल्ड गर्ने निरङ्कुशता, सेरेमोनियल राष्ट्रपति भने पनि। दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनदेखि लिएर सारा कुरा गर्नुभयो, उहाँमा पनि एउटा निरङ्कुशता। र अहिलेको राष्ट्रपति जेनजी आन्दोलनबाट जनताले बहिष्कार गरिसकेको, तर पनि सेनालाई थर्काएर तर्साएर म परमाधिपति हो भनेर चाहिँ त्यो राष्ट्रपतिको कुर्सीमा जबरजस्ती रूपमा टाँसेर बसेको राष्ट्रपति र अहिले जननिर्वाचित सरकारले पठाएको विधेयकहरूलाई रोक्ने राष्ट्रपति, यो राष्ट्रपतिहरूमा देखेको निरङ्कुशता लोकतान्त्रिक परिपाटी होइन। उहाँहरू लोकतान्त्रिक पक्षमा हुनुहुन्न। यो राष्ट्रपति भनेको दलको दलतन्त्रको रूपमा देखा परेका कारणले चाहिँ राष्ट्रपति सदा सदाको लागि यो नेपालबाट चाहिँ अन्त्य गर्नुपर्छ राष्ट्रपति सिस्टम। किनकि 5-5 वर्षमा पूर्व राष्ट्रपतिको सेवा सुविधा दिएर देशलाई कङ्गाल बनाउनुभन्दा यदि बालेन सरकारलाई 30 वर्ष बालेन सरकार अगाडि बढ्यो भने 30 वर्षमा 6वटा राष्ट्रपति फेर्नु पर्यो। 6वटा राष्ट्रपतिलाई पूर्व राष्ट्र अध्यक्षको सेवा सुविधा दिनु पर्यो, घर दिनु पर्यो, सारा दिनु पर्यो। यो सधैँभरिको यो समस्या नेपालले धान्न सक्दैन। त्यसैले नेपाल निर्माण गर्ने शाहवंशीय राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्ने स्थायी राष्ट्र प्रमुखको रूपमा नेपालको शान मान र गौरवको लागि ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्नु नै यो देशको थायी राष्ट्र प्रमुखको रूपमा यो देशलाई पनि हितकारी हुनेछ र जनताको पनि आत्मसम्मान अगाडि बढ्नेछ। भागेको राष्ट्रपति राखेर कुनै पनि काम गर्न बालेन सरकारलाई गाह्रो छ। कुनै पनि हालतमा महाअभियोग लगाएर राष्ट्रपति फाल्नुपर्छ बालेन सरकारले। हामी त्यो जोरदार माग गर्न चाहन्छौँ। जनताले फालिदिइसकेका राष्ट्रपति, अब बालेन सरकारलाई दुई तिहाई दिएर पठाएको छ। बालेन सरकारले चाहिँ महाअभियोग लगाएर फाल्दै भइहाल्यो। संसारले हेर्दाखेरि पनि बालेन सरकारको त्यत्रो स्ट्यान्ड देखिया छ, तर उहाँको माथि भाग्या राष्ट्रपति सुहाएन। भागेको राष्ट्रपति रामचन्द्र पौडेललाई ससम्मान विदाई गर्नुपर्छ कि राष्ट्रपतिले राजीनामा दिनु पर्यो, होइन भने कि महाअभियोग लगाएर राष्ट्रपति कुनै पनि हालतमा फाल्नुपर्छ। तब न हामी नेपालीहरूको सगौरव सम्मान पुनर्स्थापना हुनेछ। राजा नहुँदा हामी त अनाथ भएकै छौँ सारा नेपालीहरू। आज हेर्नुहोस्, करोडौँ जनता मनमा राजा बोकेर बसेका छन्। बालेन सरकारले महेन्द्र राजमार्ग पुनर्स्थापना गर्दाखेरि खुसीले गदगद भएका नेपाली जनताहरू भाग्या राष्ट्रपति हटाएर त्यो शीतल निवासबाट राष्ट्रपति शासन व्यवस्था फालिदिएर श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण नारायणीमा गराउने हो भने चोक चोकमा रिङ रोडको 50वटा चोकमा बालेन सरकारको शालिग स्थापना गर्छन् नेपाली जनताले। त्यति खुसी हुन्छन्, त्यति चाहेका छन् राजा नेपाली जनताले।
हामी निरन्तर रूपमा साई युवा शक्ति नेपालले जनतालाई जगाउन, गणतन्त्र फालौँ, भाग्या राष्ट्रपति फालौँ, धर्मनिरपेक्षता फालौँ, हिन्दू अधिराज्य पुनर्स्थापना गरौँ, सङ्घीयता फालौँ भनेर गरेका आन्दोलनमा यस्तो बेलामा पनि आज हजारौँ जनता जोडिरहेछन्। आज यत्र पार्टीका कार्यकर्ता पालित पोषितहरू कहाँ छन् कहाँ छन्? एमाले कङ्ग्रेस माओवादीले कार्यक्रम गर्न सकेको अवस्था छैन, तर राजाको मुद्दा बोकेर आज हामी साई युवा शक्ति नेपालले कार्यक्रम गर्दा आज हजारौँ जनता स्वतःस्फूर्त रूपमा यो बेला जोडिरहेछन्। भनेपछि राजाप्रतिको जनचाहना हेर्नुहोस्। सामाजिक सञ्जाल डिजिटल मिडियामा हेर्ने हो भने ज्ञानेन्द्र सरकारको गद्दी आरोहण भइसक्यो। नेपाली जनताले मनमनबाट राजाले सम्पूर्ण रूपमा स्वीकार गरिसकेको अवस्था छ। त्यति मन पराएका छन् नेपाली जनताले ज्ञानेन्द्र सरकारलाई, जहाँ गए पनि जय जयकार छ। त्यसैले यो जनभावनालाई कदर गर्नुपर्छ बालेन सरकारले, यो जनभावनालाई कदर गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब पनि तपाईँहरूले हिजो विगतमा एमाले कङ्ग्रेस माओवादीले गरेका जस्ता त्रुटि कमजोरी कामहरू नगर्नु होला, किनकि राजाको पक्षको, हिन्दू राष्ट्रको पक्षको जनभावनालाई कदर नगर्दा आज एमाले कङ्ग्रेस माओवादी कहाँ पुगे, कहाँ फालिए? तिनकुने घटनामा दबाउन खोज्छु भन्दा भदौ 23 र 24 निस्क्यो। यो आक्रोश, यो जनजागरण राष्ट्रसत्ता पक्षधर हामी जस्ता युवाहरूले र सम्पूर्ण नेपाली जनताले जगाएको त्यो जागरण हो जेनजी आन्दोलन। राजा बिना आज नेपालको सम्मान इज्जत खस्केको छ। राजा नहुँदा आज हिजो शाहवंशीय राजसंस्थाले सिङ्गो नेपाल निर्माण गर्यो। त्यो राजालाई पाखा लाउँदा पाखा लगाउनेहरूको हालत के भएको छ अहिले, र विदेशी चलखेल गरेर विदेशीले मलजल गरेका त्यो विदेशीहरूको हालत पनि के भएको छ ल हेर्नुहोस्। भारतमा कङ्ग्रेस आएको हालत के भएको छ? नेपालको राजसंस्था सकाउन खोज्दा त्यो भारतीय कङ्ग्रेस र युरोपियन युनियनबाट चाहिँ पालित पोषित दलहरूको हालत के भएको छ अहिले? जनतै छैन। अनि यति कार्यकर्ता छ उति कार्यकर्ता छ भनेर हुन्छ? जनताले साथ दिएर त कार्यकर्ता भएको थिए नि। यो देशमा अब जनलहर भनेको श्री 5 ज्ञानेन्द्र सरकारको पक्षमा र अर्को बालेन शाहको पक्षमा हो, अरू कसैको पक्षमा जनलहर छैन। आज यिनले सुकुम्बासी बस्तीमा त्यहाँ विभिन्न युनियन बनाएर, मजदुर सङ्गठन बनाएर खडा गरेको होइन। कुन चाहिँ पार्टीले आज त्यो सुकुम्बासी बस्ती चाहिँ हिजो चाहिँ आफू सत्तामा हुँदा जसरी चाहिँ झुक्क्याएर चाहिँ जोगाएको थिए यिनीहरूले, अब अहिले एकजना नेताले गएर त्यहाँ चाहिँ बोल्न सकेका छ? त्यस कारणले यिनीहरूबाट प्रयोग भएर महागल्ती गरे सुकुम्बासी नाम जोडिएका केही समूहहरूले। हामीसित एमालेको सरकार छ, हामीसित काङ्ग्रेसको सरकार छ, हामीसित माओवादीको सरकार छ, हामीलाई कसले हटाउँछ भनेर जबरजस्ती रूपमा खडा भएका ती हुकुमवासीहरू अब अहिले आफैले घर भत्काएर जानु परेन। त्यस कारणले चाहिँ देशलाई दोहन गर्ने र विदेशीको इसारामा आफ्नो नेपाली परिचय बिर्सेर पैसाको लागि मात्रै पछाडि लाग्नाले चाहिँ आज त्यो हालत भएको छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ, यो देशमा नेपाली भएर बाँच्नको लागि पनि यो नेपाल बनाउने राजा चाहियो। बालेन सरकारलाई अझै राम्रो काम गर्न पनि राजा चाहियो। यो दलको राष्ट्रपति राखेर बालेन सरकारले अझै भने जस्तो काम गर्न सक्ने अवस्था बन्दैन, किनकि अहिले धेरै राम्रो काम गर्नुभएको छ उहाँले, काम गर्ने महान व्यक्तित्व बालेन शाह, तर उहाँको माथि चाहिँ राज संस्था चाहियो, ज्ञानेन्द्र सरकार चाहियो। अझै बढी उहाँले हिजो महेन्द्र सरकारले चाहिँ खडा गरेका उद्योग धन्दा कल कारखाना निर्माण गर्न, पुनर्निर्माण गर्न, त्यसलाई थपेर अझै बढाउन र विदेशमा रहेका चाहिँ लाखौँ लाख युवालाई नेपाल फर्काउन अझै उहाँले काम गर्न सक्नुहुन्छ। बालेन सरकारको कामको सपोर्टमा र गणतान्त्रिक व्यवस्थाको विरुद्धमा हामी सधैँ सडकमा छौँ। अहिले हामीले बालेन सरकार बनिसकेपछि 3-4 वटा कार्यक्रम हामीले सडकमा गऱ्यौँ, जनताको उत्साहजनक सहभागिता भयो। अब आउने गणतन्त्र दिवस, अब आउने गणतन्त्र दिवस बालेन सरकारले मनाउनुहुन्न, किनकि बालेन शाह हिजो काठमाडौँको मेयर हुँदाखेरि टुँडिखेलमा आयोजित गणतान्त्रिक दिवस कार्यक्रमहरू उहाँले धेरै पटक बहिष्कार गर्नुभएको छ। अब अहिले उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारिणी चाहिँ पूर्ण अधिकारमा हुनुहुन्छ। देशको सरकार प्रमुख भएको बालेन शाहले गणतन्त्र दिवस मनाउनु महागल्ती हुन्छ। गणतन्त्र दिवस मनाउनुभन्दा पहिल्यै राष्ट्रपति हटाउनुहोस्, महाअभियोग लगाउनुहोस्, राजालाई गति आरोहण गराउनुहोस्। यो जनताले बहिष्कार गरिसकेको, जनतालाई मन नपरेको यो गणतन्त्र दिवस बालेन सरकारले मनाउनुहुन्न। गणतन्त्र दिवस आउनुभन्दा पहिल्यै श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको मिति तय गर्नुहोस्। जनता त्यही पर्खाइमा छन्। यो आवाज हाम्रो मात्रै होइन, हामी जस्ता आज लाखौँ लाख जनता, करोडौँ जनता कहिले राजा गद्दी आरोहण हुन्छ, कहिले ल्याउने राजा सोधिरहेछन्, खोजिरहेछन् राजालाई। अब हामी शान्तिपूर्ण संवैधानिक बाटोबाट हामीले सडक आन्दोलन विभिन्न समयको कालखण्डमा गरिरहेछौँ, त्यो निरन्तर रूपमा अगाडि बढिरहेछ। तर संवैधानिक बाटोबाट बालेन सरकारलाई राजा फर्काउने मत जनताले दिएर पठाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। आज बालेन सरकारले त्यो जनताको चाहना अनुसार राजा पुनर्स्थापना गर्नुभयो भने अनि बालेन सरकारले जनता र देशको काम गर्नेछन्, राजा गद्दीमा बस्नेछन् र चाहिँ 50औं वर्ष बालेनमय हुन सक्छ। सबैभन्दा महत्त्वपूर्ण काम, पहिलो काम भनेको तपाईँले 100वटा कार्ययोजना ल्याउनु भयो, यो गणतान्त्रिक व्यवस्था फालेर राजा राख्नै पर्छ। त्यो नारायणटीले राजा खोजिरहेछ। त्यसकारणले राजा बिना यो देशमा हामी नेपाली हुनुको कुनै अस्तित्व छैन। अब जसले बनायो उसलाई फालेर हामी कसरी नेपाली भएर बाँच्न सक्छौँ? त्यसैले जनताको चाहना र समयको माग, सम्पूर्ण देशवासीको माग, यति राम्रो काम गर्नुभएको छ बालेन शाहज्यू, अब राजा त ल्याएर राखिदिनुहोस्, जनताको चाहना त्यही होइन। त्यस कारण चाहिँ जनचाहना अनुसार अगाडि बढ्न बालेन शाहलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। गणतान्त्रिक दिवस खारेज गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ र त्योभन्दा अगाडि नै बालेन शाहले राजा पुनर्स्थापना गर्नुपर्छ। हामीले हतार गरे होइन, जनचाहना यही नै छ। र हामी साई युवा शक्ति नेपालले जेठ 15 गते सधैँभरि हामीले गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद भनेर जेठ 15 गते कार्यक्रम गर्दै आएका छौँ। त्यसलाई हामी निरन्तरता दिनेछौँ। हाम्रो आवाज सडकमा सधैँ गणतन्त्र विरुद्ध गुन्जिरहनेछ। राज संस्था पुनर्स्थापना नभएछ हामी सडक छोड्दैनौँ, सडक शान्त हुँदैन। सडक शान्त बनाउन राजा पुनर्स्थापना गरौँ र हाम्रो कार्यक्रमलाई चाहिँ विजय उत्सवको रूपमा परिणत गर्न म बालेन सरकारलाई अनुरोध गर्न चाहन्छु। तपाईँको राम्रो कामको पक्षमा छौँ। यति भन्दै दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
छ त केही साथीभाइ?
ए
के छ
ल गरिदिनु न त, मैले एउटा प्रश्न।
तपाईँलाई एउटा सोधेँ नि त मैले।
ल सुन्नु
ल सोध्नु।
हाल कालापानी लिपुलेख नेपालको भूमि हो, लिम्पियाधुरा नेपालको भूमि हो, तर भौतिक रूपमा भारतको नियन्त्रणमा छ होइन।
लिम्पियाधुरा।
भर्खरै त्यहाँको मानसरोवर, कैलाश मानसरोवर चीन र भारतले यात्रामा घोषणा गरे, खोल्ने घोषणा गरे, नेपाललाई नसोधिकन भन्ने समाचारमा आएको छ। तपाईँले यसलाई के भन्नुहुन्छ? सरकारले के सुझाव दिनुहुन्छ?
सरकारले चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयमा पनि नेपालकै पक्षमा निर्णय गर्छ जस्तो हामीलाई लागेको छ। यसलाई बलियो कूटनीतिक चाहिँ पहल गर्नु जरुरी छ। त्यसको लागि चाहिँ अब यो दलीय हिजोको चाहिँ राष्ट्रपतिहरू, राष्ट्र प्रमुख पनि गतिलो हुनु पर्यो, अनि बल्ल सरकारलाई काम गर्न सजिलो हुन्छ। अब हिजो चाहिँ इन्डियामा पालेका मान्छे आएर राष्ट्रपति हुन्छन्, अनि उनीहरूलाई त्यो विदेशीहरूले हेपेकै हुन्छन्, अनि कूटनीतिक मर्यादा हुँदैन, यिनलाई जे गर्दै पनि हुन्छ भन्ने किसिमको चाहिँ परिस्थिति थियो हिजोसम्म, बालेन सरकार बन्नुभन्दा पहिलासम्म। अब अहिले यसलाई चाहिँ बालेन सरकारले व्यापक रूपमा सुधार गरेका छन्। जस्तै हिजो सरकार बन्दा भारत दौडिहाल्ने अथवा चीन दौडिहाल्ने किसिमको परिपाटी थियो, त्यसलाई पनि उहाँले अन्त्य गर्नुभएको छ। अहिले चाहिँ उहाँले काम मात्रै गर्नुभएको छ र चाहिँ कूटनीतिक सम्बन्धको विषयमा पनि उहाँले व्यापक सुधार गर्नुभएको छ। प्रधानमन्त्रीको हैसियतमा उहाँले सबै राजदूतलाई समान हैसियतमा जुन भेट्नुभयो त्यो पनि स्वागत योग्य छ। र अहिले भारतले भारत भ्रमणको निम्तो दिइरहँदाखेरि त्यो कूटनीतिक पहल उहाँले अझै मजबुत रूपमा भारतको परराष्ट्र मन्त्रीले आएर चाहिँ निम्ता गर्नुपर्छ भन्ने जुन बाटोमा अगाडि बढ्नु भएको छ, त्यो पनि स्वागत योग्य छ। त्यो हिसाबले हाम्रो त्यो भूमिलाई चाहिँ यो अहिले बालेन सरकारले चाहिँ त्यसलाई चाहिँ बलियो र मजबुत कूटनीतिक निर्णय लिन्छ भन्ने आशामा हामी छौँ।
व्यापारिक सम्झौता पनि गरिसकिसकेको छ 2-4 महिना अगाडि।
त्यो त भोलि चाहिँ सरकार दह्रो भएर चाहिँ भोलि राजा पुनर्स्थापना भएपछि त्यो फर्किहाल्छ नि, ठुलो कुरै भएन नि।
राजा आउने बाटो चाहिँ कसरी त्यसो भए? सदनबाट,
अनि संवैधानिक बाटोबाट सजिलो होइन, यस्तो छ समय होइन, सडकमा हामी बलियो छौँ।
सम्झौताबाट, सडकबाट। सडकमा पनि तपाईँहरू कमजोर हुनुहुन्छ अहिले हो
हामीले पटक पटक बलियो कार्यक्रम गरेका कारणले आज बालेन सरकार आएको हो।
कि निर्वाचनबाट?
होइन, गणतन्त्र ल्याउने शक्ति सकिए, गणतन्त्र मन नपराउने शक्ति प्रधानमन्त्री भएर आएका छन्। किनकि गणतन्त्र ल्याउने शक्ति होइन नि त रवि र चाहिँ बालेन भनेको त। उहाँहरू भने चाहिँ गणतन्त्रबाट वाक्कै भएर विकल्पको रूपमा जन्मेको शक्ति हो बालेन र रवि भनेको। त्यसकारण चाहिँ गणतन्त्र ल्याउने चाहिँ पक्षधर लगभग समाप्त हुन बाँकी छ, अलिअलि धाउँदै बाँकी छ उहाँहरूको। अनि गणतन्त्र ल्याउने शक्ति नै चाहिँ तल्लो स्तरमा पुगेपछि त अनि विकल्पको रूपमा फुलेका त्यो चाहिँ राजा चाहने जुन चाहिँ बालेन र रविले संवैधानिक बाटोबाट राजसत्ता पुनर्स्थापना गर्नुपर्छ भन्ने हामी जोरदार माग हो।
बालेनले चाहिँ भोलि राज संस्था चाहिँ पुनर्स्थापित नगर्ने टाइपको कुनै सिम्टम्स उसको सरकारबाट अथवा उसबाट कुनै त्यस्तो स्टेटमेन्ट आयो, त्यस्तो सिम्टम्स आयो भने त अहिले जुन तपाईँले धुवाधार सपोर्ट गरिरहनु भएको छ, भोलि त त्यस्तो सिम्टम्स आयो भने त गर्नुहुन्न, धजी उडाइदिनु,
अनि त्यो त हाम्रो सडकमा फेरि धुवाधार आगो बल्छ नि त। हामी सडकको चाहिँ
विरोध गर्नुहुन्छ। यद्यपि अहिले चाहिँ तपाईँले भयङ्कर जुन सपोर्ट गरिरहनु भएको छ त्यो चाहिँ कस्तो भने हे भगवान् यो चाहिँ बालेनले ल्याइदिए नि हुन्थ्यो भन्ने जुन आश छ नि,
अनि उहाँले गाली खान्छु भनेर सपोर्ट गर्नु भएको छ क्या
होइन होइन, म हामीलाई
आश छ नि,
अहिले।
गाली र तालीसँग हामीलाई चाहिँ मतलब छैन, हामीलाई हाम्रो एजेन्डासँग हामीलाई मतलब छ।
होइन त्योभन्दा पनि
हामी राज संस्थाको एजेन्डाको पक्षमा हामी सडकमा गरिरहेछौँ।
किन भन्दाखेरि नि प्रधानमन्त्री बालेन्द्र शाहले सङ्घीयता भनेको गणतन्त्रको मेरुदण्ड हो यो व्यवस्थाको, होइन? सङ्घीयतालाई अझै बलियो बनाएर जानुपर्छ भनेर कतिचोटि अभिव्यक्ति दिइसक्नुभयो, स्टेटमेन्ट दिइसक्नुभयो। भनेपछि तपाईँले कुन आधारमा आशा राख्नुहुन्छ?
के सुन्दै
अनि
तपाईँले
सुन्नु भएको
के सुन्दै सुन्नु भएको छैन अहिलेसम्म?
त्यो कुरा हेर्नुभयो होइन? होइन, सुन्नु न, बालेन शाहले गणतन्त्र दिवस र चाहिँ यो राष्ट्रपति बहिष्कार गरेका घटनाहरू पनि छन् नि त, त्यसलाई के गर्नुहुन्छ तपाईँले, के भन्नुहुन्छ?
त्यसो भए तपाईँलाई अझ सर्ट बनाइदिन्छु।
अब सुन्नु, अर्को रूपमा तपाईँले भन्नु, अब हामी चाहिँ राज संस्था पुनर्स्थापना गर्ने नजिक नजिकमा छौँ। हामीले गरेका कार्यक्रम कुनै पनि कमजोर छैनन्। हामीले गरेका कार्यक्रम जनमुखी छन्, जनताको फुल सपोर्टमा हामी सडकमा बलियै छौँ।